My YouTube channel. हामी चाहिँ आज चाहिँ बिहान बिहान मकै बोक्न हिँड्दैछौँ है साथीहरू। हिजो पनि बोक्यौँ, हिजो चाहिँ भ्लग बनाउन सकिएन। आज चाहिँ बनाउँदैछौँ, बनाउँदै स्टार्ट गर्दैछु है साथीहरू। हेर्दै गर्नुहोला सुरुदेखि अन्तिमसम्म। त्यो चाहिँ अरूहरू पनि हुनुहुन्छ। मैले चाहिँ यता पुलमा आएर बल्ल भिडियो स्टार्ट गरेको साथीहरू। यतातिर चाहिँ खोला चाहिँ यत्तिको आएको रहेछ। हामी चाहिँ यता पुलतिर आइपुग्यौँ। अरूहरू चाहिँ पछाडितिर पनि आउनु भएको छ। हामी चाहिँ यता मेरो धान। ल हेर्दै गर्नु होला है साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। यता मेरो बुढा चाहिँ हिजो चाहिँ बल खेलेर आउनु भएको, भर्खर साँझतिर आइपुग्नु भएको थियो। आज चाहिँ मकै बोक्न सुरु फेरि। हिजो चाहिँ एक घरको पनि अलिक थोरै भ्याएन, एक कोले भ्याएन। फेरि त्यो एक कोले नभ्याउनेले फेरि कोही कोहीले एक दुईजनाले लाने, फेरि हाम्रो लाने हो साथीहरू। हामीले चाहिँ आज चाहिँ मकै बोक्छौँ। दिउँसो घाम लागेन भने पनि दिउँसो पनि बोक्छौँ। दिउँसो घाम लाग्यो भने चाहिँ हामीले चाहिँ साँझतिर पनि बोक्छौँ है साथीहरू। हेर्दै गर्नुहोला। दिउँसो फेरि मकै खोक्न पर्छ। अहिले लगेको मकै यता पछाडि चाहिँ अरूहरू आउनु भएको छ। मेरो बुढाहरू चाहिँ बल खेल्न जानु भएको, बिचरा हारेर आउनुभयो। पहिला सुरुमा भरे जित्नुहुन्छ, पछि भरे हार्नुहुन्छ। खालि जितेर आउनु है भनेको, हारेर आउनु है भनेको सुन्नु भएन। ल हाई गरिदिनु, गुड मर्निङ भनिदिनु।
Good morning.
हामी चाहिँ जाँदैछौँ। हिजो बल खेल्नबाट त्यहाँ पाल्पा थाडेबाट हिँडेर आउनु भएको। खुट्टा दुखाएको छ, के के दुखाएको छ भन्नुभएको छ मेरो बुढाले चाहिँ। गुनासो गर्नुभएको छ मसँग। ल हेर्दै गर्नु होला है साथी। यता चाहिँ आउनु भएको छ दुईजना। हाई। दुईजना आउनु भएको छ। हामी चाहिँ यता आइपुग्यौँ भर्खर। पुल पनि कतै खानु। ल हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ आइपुग्यौँ है साथीहरू। नयाँ भिडियो जानु।
नाङले भेट्ले मम्मी होला? नाङले एक्लै होला?
ल साथीहरू, अब चाहिँ हामीले चाहिँ मकै भाँच्न सुरु है गर्छौँ है। कडा कुरुक। यता फेरि गिलो छ कि साथीहरू, हेर्नु न, यस्तो गिलो छ। हिजो झन् चकलाक चकलाक पानीमा डुबेर भाँचेको हो मकै। बोडी साथीहरू, बोडी। त्यो चाहिँ यसरी भाँच्छौँ है हामी चाहिँ मकै। यता चाहिँ यस्तो गर्छौँ। भिडियो जाने।
खेल
म झन्। ल अहिले देखाउँछ है साथीहरू, यस्तो गर्न चाहिँ मिल्दैन, भ्याउँदैन। मैले चाहिँ चार पाँच थुप जति बोकिसकेँ। यतातिरको चाहिँ भ्यायौँ लगभग, अब उतातिरको छ अलिक। मेरो बुढाले चाहिँ यस्तो छ हालत। बल खेल्न गएर कति भ्यागुता कराएको छ। बल खेल्न गएर हेर्नु न यस्तो हुन्छ कि। छिटो मिला मकै के छिटो मिला काना काउडीको हो कर्रा माल्या। अब बिक्किँदैन, बिकादेखि मात्र भयो नि। छिटो लाउने। ए, यस्तो फेरि के हो त यहाँ आकाशमा भएको? छिटो जाम। बिस।
त्यहाँ चाहिँ हामीले चाहिँ छोडेर आएको मकै चाहिँ। जाम।
होइन।
नि। यता हेर्नु, ए आँखा पनि रातो रातो भएको छ है। छिटो लथाक लुथुरुक भएको रहेछ। झन् बिकुनी, झन् बिकुनी झन् बिकुको झन् राबिडी कोटिनु भएको लिएर।
हजुर। काट
काट्दैन क्याक भने क्या अर्को मुसुदाङ। ल साथीहरू, हामीले चाहिँ अब चाहिँ यतातिर है, यहाँ चाहिँ भाँचिसक्यो कोही कोही चाहिँ त्यता त्यता, अब चाहिँ यता उता भाँच्न छ। ल साथीहरू, हेर्दै गर्नु होला के गर्ने। यहाँ चाहिँ मेरो चाहिँ काट्टे हो क्या, खालि काट्छ मेरो हातमा त। ए अघि चाहिँ रगत आँट्यो, खासै आएको छैन।
कोही नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू, अब घाम पनि निस्किन लाग्यो त्यहाँ त। ल अहिले भेटौँ है।
बनाउँदैछ, ए भाइ बनाउँदैछ।
ए निन्द्राको तालमा रहेछ।
ए मलाई चाहिँ त्यो अरू सब गइसक्यो। बिउ चाहिँ खतरा छ है साथीहरू, बिहान बिहानै यस्तो छ।
ए निग्राम न साह्रै मना
ल यता साथीहरू, म चाहिँ अब हिँडेको, यता पानी ल्याएको थिएँ अघि बोतल छोड्न हिँडेको। अनि यता चाहिँ ए लरक लरक कता हो बहिनी, कहाँ हो घर? मकै पोलेर खान हिँडेको, अब त पोलेर खाइन्छ। मकै पोलेर खान आएको त साथीहरू, यहाँ त यस्तो पो भएछ है। यी के हो पुरै अघिसम्म त यो पुरा उस गरेको थियो, खत्तम भयो, मकै खानै पाइँदैन।
यता चाहिँ भारी बनाउँदैछ है, उता उता भारी, यता बोरामा, उता बोरामा मेरो, उता विशालको बोरामा, उता ढाकहरू खाली छ। यता चाहिँ बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ भर्खर ठुलो एक कोले भ्याएर अब चाहिँ घर जान लाग्यो साथीहरू, हेर्दै गर्नु होला।
साथीहरू, अब मकै भाँचेर पनि भ्याइयो, एक कोले दुई कोले जति अझ बाँकी छ, यति टन्नै आजलाई चाहिँ पुग्छ होला। भारी बनाउँदैछ उता बुढीहरूले। म चाहिँ यता बिउ हेर्न आएको, अस्ति हिलाइदेखि म चाहिँ आएको छैन नि यता, त्यही भएर म चाहिँ हेर्न आएको। हिजो बल खेल्न गएको। ओहो यस्तो पो भएछ त बिउ त, किन भएको छैन है। यता चाहिँ यो चाहिँ हाम्रो हो, अनि फेरि यता चाहिँ भाउजूहरूको हो, यो चाहिँ भाउजूहरूको। बिउ त खासै निस्केको छैन है त, हेर्दै गर्नु होला साथीहरू। अझै छ है, यति हो। म चाहिँ बल्ल हिजो साँझ आइपुगेको, अस्ति नै बल खेल्न गएको थिएँ यता पाहाडतिर, पाल्पातिर। के भन्ने 2 दिन त बसेको थिएँ के अरे, खेल्दा खेल्दा लास्टमा हार्यो। अब हारेपछि घर फर्किनै पर्यो। त्यत्रो बाटो हिँडेर आएको, मा कसम लोड परेछ लास्टै, पुरै सब शरीर काक्राकुक् दुखेछ यार।
आज त म त सक्दिनँ भनेको थिएँ, जबरजस्ती बल्ल बल्ल एक थुक भयो भने बोकिदिउँ भनेर आएको। यस्तो छ हालत साथीहरू है त। सब रेडी पारामा छ है।
त्यहाँ चाहिँ मैले काटेको घाँस चाहिँ बोक्न आउनु।
अब यति ए कान्छी औँला उचालिदिनु।
गरुङ्गो छ। उचाल्नु त।
ल है त साथीहरू, अब हामी चाहिँ दुईजना बुढाबुढी चट्ट पारामा घरतिर लाग्यो बुढाबुढी है त। अरू चाहिँ अहिले आउने रे, हामी दुईजना चाहिँ
त्यो गएर मकै उसिन्ने।
जाऊ भन्नुभयो, त्यही भएर लाग्यो। के छ त बुढी?
के ए गरुङ्गो छ, गाह्रो छ, के गर्ने अब गर्नै पर्यो।
काम गरेर खान गाह्रो छ।
जाम, जाम,
काम गरेर खान गाह्रो
जाम।
ल है त, हिँडेको अब घरतिर। के छ त फेरि?
ए रुन मन लाग्छ। अब त यस्तै हो साथीहरू, हामी त ए धान नसै आँट्दछ भने। ए धान पछि बल्ल तोरीमा ल। तोरी।
ल घर आइपुग्यो बल्ल बल्ल। हामी चाहिँ पसिना हेर्नु नि, पसिना। यो हो हाम्रो चाहिँ। मकै चाहिँ यति भएको छ, अझ अरू ल्याउने बाँकी छ। अझ एउटा कोलेको मात्रै ठुलो अझै छ।
ल साथीहरू, हामी चाहिँ मकै पनि ल्याएर एकछिन बस्यौँ, आराम गऱ्यौँ। अब भात खानै छ, खाना खानै छ। उता चाहिँ मैले चाहिँ मकै उसिनेको छु है साथीहरू, मकै हेर्न जान्छु म चाहिँ। अब चाहिँ पाक्न पाक्न आधी भइसक्यो होइन। ए, यता चाहिँ हाम्रो कान्छाले मकै खोज्दै हुनुहुन्छ र कान्छाले कति काम गर्नुहुन्छ। आज बिहानमा हामी चाहिँ सबै मकै बोक्न गयौँ के अरे, अनि हाम्रो कान्छाले चाहिँ खाना बनाउने, यता भाँडासाँडा पनि माझ्नु भएछ, चुल्हा पनि लिप्नु भएछ, सबै काम गर्नुहुन्छ हाम्रो कान्छाले चाहिँ साथीहरू। यता चाहिँ मैले चाहिँ मकै उसिनेछु है, हेर्नु होला। मकै उसिनेको आगो पनि यस्तो झिम्रेक भएर बसेको रहेछ, यस्तो घाम लाग्छ है साथीहरू आज त। यता हेर्नु होला, हामी चाहिँ साँझतिर पनि मकै लिन जाने भनेको थियो साथीहरू, साँझतिर चाहिँ जान्न गऱ्यो हामी चाहिँ, किनभने हाम्रो मकै चाहिँ अलिक बेला भएको छैन, माथि माथितिर, तलतिरको चाहिँ अलिक उ भएको रहेछ, छिप्पिएको रहेछ, तल माथितिरको चाहिँ अलिक उ छ। यता छ साथीहरू, हाम्रो मकै चाहिँ उमाल्दैछ। हामी चाहिँ अब हाम्रो मकै चाहिँ अब पछि पछि भन्नाले अलिक 4-5 दिन त्यस्तै त्यस्तै पछि हुन्छ होला है साथीहरू। साँझतिर पनि जाने भन्थ्यो है, तर जान नगरे अलिक कम होला, अलिक मासतिर चाहिँ अलिक बेला भएको छैन गरेको साथीहरू। यति अब चाहिँ यो खोक्ने अनि भोलितिर पर्सितिर फेरि उमा जानुपर्छ होला कि आली ख्याप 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 खन्न के, त्यसो अनि पछि फेरि आली हाल्नुपर्छ। ल साथीहरू हेर्दै गर्नु। मेरो बुढा त साथीहरू घर आइदेखि त हात खुट्टा धोएर त सुत्नु भयो टुङ्गुलुङ्गै। हेर्नु होला है। म्याउ, म्याउ, म्याउ। ओ सुत्नु भएको हेर्नु न, यता छोरीले मोबाइल हेर्दै यहाँ सुत्दै हाम्रो बाबा निन्द्रा लागेको रहेछ। म चाहिँ यसरी फेरि दुई तिनवटा कपडा पनि धुन छ कि साथीहरू, थकाइ लाग्छ। अन्त मकै पनि खोक्न छ, यहाँ दुई बोरा छ, यता एक बोरा यो विशाल ल्याएको थियो, मैले ल्याएको। यहाँ अब खोक्न पर्छ, भात खाएर खोक्ने साथीहरू एकछिन बसेर। मेरो नानीले चाहिँ टिकटक बनाउने गरे हेर्नु न साथीहरू, यस्तो माग्न आउनु भएको छ टिकटक बनाउनु भने। यता मोबाइल पनि यता बनाउनु थकाइ लाग्छ छैन के हो र टिकटक बनाउने अरे। खाना खानुभयो हजुरले? हामीले चाहिँ सुत्नु भएको छ क्या हौ। हेर्नु न आँखा पनि रातो गराएर सुत्नु भएको छ। यता छोरीले फेरि मोबाइल हेर्दै। के खाने हो यस्तो? के खाने हो? यहाँ बुबु छ बुबु। कसलाई हो? कसलाई?
कसलाई?
मलाई।
किन?
लाउने के टिकटक बनाउने।
तिन पनि बनाउने? अँ, यो कसको त? यो दुबु घुम्ने छ यहाँ त। ए, यहाँ पछाडि हेर्ने, खोइ पछाडि हेर्ने, यहाँ फर्की त, खतरा छ कि त्यहाँ। यो चाहिँ हाम्रो साली दिदीको छोरी, अस्ति हामीसँग आँप खान जानु गएको थिएँ, त्यही हो त्यो नानी चाहिँ। मेरो छोरीले हाई भन्दैछ, मेरो सानो पुन्तुनी। ल ल ल। र साथीहरू, मेरो बुढाहरू सुत्दै बस्नु भएको छ। ओ, छोरीले उठाउँदा ड्याडी ड्याडी भनेर। यसले चाहिँ सुत्न दिँदैन आज आफ्नो बाबालाई। अब चाहिँ हाम्रो चाहिँ यता पेट पूजा गर्न लाग्यो है साथीहरू। अब चाहिँ हामी मकै चाहिँ पाक्न लागिसक्यो, पाक्यो, अब चाहिँ यहाँ हाल्ने हो त्यो चाहिँ। साथीहरू, मैले चाहिँ मकै चाहिँ पाकिसक्यो, यहाँ चाहिँ उचालेर राखिसकेँ यहाँ चाहिँ। यहाँ उसिनेको थिएँ मैले त्यो। अब चाहिँ पसिना घाममा मकै नुन खुर्सानी दलेर बनाउन लाग्यो है।
लाग्छ।
यहाँ चाहिँ यता चाहिँ हुनुहुन्छ
पैसा
दिदीहरू, निनीहरू
दिने हुँदैन
र बच्चा त हुनुहुन्छ है अरू पनि।
टिकारा पोसाक।
उता हाम्रो भाइरल बेना।
एउटा चाहिँ हाम्रो भाइरल बेना हुनुहुन्छ है साथीहरू, भाइरल बेना। बेना ल हाई बेना। हाम्रो भाइरल बेना। ल साथीहरू, मैले चाहिँ भिडियो इन गरेँ छैन, यता चाहिँ मकै बोक्नै छ।
अनि मेरो बिटी कुन चाहिँ आउँछ र?
अहिले चाहिँ साँझ भइसक्यो, साँझको 5 बजिसक्यो, 6 बजिसक्यो ठ्याक्कै। यहाँ चाहिँ हाम्रो मकै बाटोमा सुकाउँदै, यता चाहिँ नानीहरूले बोक्नु भएको छ, नानी र नानीले बोकेछन्। यता चाहिँ निमाहरूको मकै निमाले बोक्नु भएको छ। यता चाहिँ नानीहरूले अहिले बोक्ने हो, हामीले पनि यता।
मेरो बनाइदिनु।
यहाँ चाहिँ खोकेको मकै फेरि अझै बोक्न छ साथीहरू, हामी चाहिँ अलिक बेला भएको छ। यो चाहिँ ठुलो कोलेको, तलतिर ठुलो कोलेको एक कोलेर आधी हो है माथिको। यता बर्केछ,
यसोमा पालो पालो पालो।
यता भर्खर नुहाएर जा। ल ल साथीहरू, हामीले चाहिँ यो बोक्नेछौँ, यो बोक्दै गर्नेछौँ। र आजको भिडियो चाहिँ यहीसम्म म इन्ड गर्दैछु। आजको भिडियो चाहिँ यहीसम्म, मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा।